कान्छी, ओ कान्छी, ओ कान्छी, ओ कान्छी,
के भयो, किन बोलाएको?
किन बोलाएको अरे? अब म सिलगढी जानुपर्ने, प्रदीप सरले गाडी रिजर्भ गरिरहेछ। खै खाजा बनायौ?
तिजको डान्स प्र्याक्टिसले गर्दाखेरि खाजा बनाउनै बिर्सेछु। आज ऊ तिजको डान्सको कम्पिटिसन छ, मन्दिरमा सबै साथीभाइहरू आइसक्यो।
तिम्रो तिजले गर्दा चाहिँ म भोकभोकै बस्नु? तिजमा त बुढीहरू पो व्रत बस्छ भनेको सुनेको थिएँ त, बुढाको लामो आयुको लागि। आफै व्रत नबसेर चाहिँ म बुढा चाहिँ व्रत बस्नु?
प्लिज आजको लागि चाहिँ अन्डरस्ट्यान्डिङ गरिदेऊ न।
म पनि त सिलगढी रहरले गएको होइन, रिजर्भ पाएर त गएको हो नि। तिमीलाई बाटोघाटोको अवस्था थाहै छ त, कति बेला ढुङ्गा झर्छ केही थाहा हुँदैन। अलिक पैसा कमाउँछु भनेर त गएको हो नि त म पनि।
कमायौ पैसा, तिजको बेलामा पनि त्यही पुरानो साडी लगाउनु पर्छ। साथीहरूको त जिउभरि गरगहना लगाएर आउँछ, एक एक नयाँ नयाँ साडी लगाएर आउँछ। मेरो त खोइ।
तिमीलाई चाहिँ मैले भोकभोकै राखेको छु, लुगा फाटा बिना नाङ्गै राखेको छु।
तिज भनेको चाहिँ नि हामी नारीहरूको लागि चाड हो, पर्व हो, उत्सव हो। थाहा छ तिमीलाई? वर्ष दिनमा आएको पर्वमा पनि बुढालाई भात पकाएर दिएर घरभित्रै थन्किरहनु। म त सक्दिनँ, सक्दै सक्दिनँ म चाहिँ। छ त हौ बाटोतिर दोकानहरू, त्यहाँनिर यसो रोटी चियाहरू किनेर खाएर जानु।
ढिलो भइसक्यो, सर पनि आउने बेला भइसक्यो होला।
ओके ओके, म 1-1.5 घन्टा आइपुगिहाल्छु नि।
हो, सर पनि आइसक्यो।
अमित भाइ रेडी?
ए नमस्ते सर। हजुर रेडी त रेडी कि सर?
नमस्कार, रेडी?
आज त तिज रहेछ, ऊ बुहारी तिजको डान्स कम्पिटिसनमा जाने अरे हौ, त्यसको पो प्र्याक्टिस चल्दैछ।
अरे तिजको दिन पनि डान्स कम्पिटिसन हुन्छ र?
मैले पनि त्यही सोधेको नि उसलाई सर।
नमस्कार सर। आज तिज र डान्स कम्पिटिसनले गर्दाखेरि असारको 15 भइसक्यो। एकपल्टको चाड हो, साथीहरूसँग जम्मा हुनै पर्यो, नाच्नै पर्यो, गाउनै पर्यो, रमाउनै पर्यो, होइन सर?
सर एकछिन बात मार्दा हुनुहोस् ल दुईजना, म चाबी लिनु।
ओके, त्यो त ठिकै हो कि बुहारी, तर तिज भनेको भक्ति भावना गर्ने पवित्र दिन होइन र? जुन दिन आफ्नो पति परमेश्वरको निम्ति व्रत बसेर, उपवास बसेर, प्रार्थना गरेर मङ्गल कामना चढाउने यो पवित्र दिन होइन र बुहारी?
पुरानो जमानामा त यसरी नै भनिन्थ्यो होला सर, तर अहिले त सबै परिवर्तन भइसकेको छ नि। नारीहरू सजिएर, रमाएर, नाचेर यसरी नै रमाइलो गरेर मनाउँछ नि सर।
हेर बुहारी, प्रत्येक चाडपर्वको आफ्नो आफ्नो महत्त्व र विशेषता हुन्छ र हामीले यो चाडपर्व नाच्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ, तर यो विशेष यो तिज पर्वको चाहिँ आफ्नै धार्मिक महत्त्व र विशेषता छ है बुहारी। यो कुरा चाहिँ बुझ्नुपर्छ है।
कस्तो धार्मिक महत्त्व छ सर?
आफ्नो पति परमेश्वरको दीर्घायु र सुस्वास्थ्यको कामना गर्ने महत्त्व बुहारी, र उनीहरूको निम्ति एकै दिन भए पनि व्रत बसेर, उपवास बसेर उनीहरूलाई प्रार्थना गर्दै र बेलुकी पख चाहिँ व्रत तोडेर खाना खाने प्रचलन छ है। यो तिजको महत्त्व चाहिँ यो छ। अरे बाबा हेर त, आफ्नो पतिदेवहरूले वर्षैभरि ज्यानलाई जोखिममा डालेर उनीहरूले कमाउन जान्छन् र त्यो जोखिमबाट बचाइदिउन् भनेर भगवान्लाई प्रार्थना गर्ने, भक्ति गर्ने प्रचलन नै यो तिजको महत्त्व है। बुझ्नुभयो बुहारी?
बुझ्यो होइन? अब बेलुका चाहिँ खाना बनाइराख्नु ल। जाउँ सर।
भयो, बुहारी बस्नुहोस् है ल।
ल ल, अब सरले पनि तिजको महत्त्व बुझाइहाल्नुभयो।